शिक्षकहरू राजनीतिक दलमा संलग्न भए कारबाही गर्ने शिक्षा मन्त्री पुनको घोषणा। संघ संगठन स्वतन्त्र बनाउन निर्देशन, तत्काल पुनर्गठन गर्न आह्वान। चुनाव अघि नियमित महाधिवेशनको पक्षमा खुले देउबा पक्षकै नेताहरू। संसद पुनर्स्थापनाको पक्षमा कांग्रेसकै सांसदहरूको हस्ताक्षर अभियान सुरु, हस्ताक्षर सूची पार्टीमा बुझाइने। सोनलको राजीनामाले मधेसको राजनीतिमा तरंग। नयाँ मुख्यमन्त्रीका लागि जसपा र एमाले बीच प्रतिस्पर्धा, नयाँ सरकार गठनको आह्वानमा युवाहरूको धरना। केपी ओली र प्रचण्डमाथि अनुसन्धानको संकेत, सीआईबीद्वारा अनुसन्धान तीव्र, प्रमाण जुटाउने काम जारी। नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा कार्कीमाथि 8 दिनको म्याद थप। प्रधानमन्त्री कार्यालयद्वारा डेडिकेटेड ट्रङ्क लाइनको सहमति कार्यान्वयन गर्न निर्देशन, मन्त्रालय र प्राधिकरणलाई उद्योगीहरूको पुनरावलोकन सुन्न आग्रह। प्रशासनको स्वीकृति बिनै युवाहरूलाई सडकमा उत्रन ओलीको निर्देशन, जेन्जीको नाममा अराजकता मच्चाएको आरोप, ओलीलाई पक्राउ गरेर देखाउन महेश बस्नेतको चुनौती। प्रधानमन्त्रीसँग डाक्टर गोविन्द केसीको भेट, विगतका सरकारले गरेका निर्णय उल्टाउन माग, ओली सरकारका पदाधिकारीलाई कारबाहीको दायरामा ल्याउन मागसहित 10 बुँदे ज्ञापन पत्र पेश। काठमाडौँ महानगरद्वारा प्लास्टिक जन्य फोहोरमा आगो बाल्न रोक, अटेर गरे 10,000 जरिवाना हुने, सुकुम्बासीका टहरा नभत्काउन जेन्जी अलायन्सद्वारा बालेनलाई चेतावनी। जापानमा 6.7 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी जारी, सटडाउनका कारण अमेरिकी एयरलाइन्सका 2500 बढी उडान रद्द। र नेपाली क्रिकेटर शरद भेषवाकरले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। हङकङ सिक्सेसमा सन्दीप जोरा बने सर्वाधिक रन बनाउने खेलाडी, खानले लिए सर्वाधिक विकेट।